बिस्तारै बिस्तारै।
छ्या, यस्तो सरफ पानीले नि काम गर्छ र भने।
खै गर्छ भन्छन् के अरे,
टाउको छोपिदिनु न टाउको।
नछला न,
सर्फ पानी अलि हाल्नु भित्रैबाट।
छ्या, खैरो खैरो हो नि त।
नाकबाटै आयो।
गाह्रो पो भयो त। आमा, आमा जाम हिँड्नु भयो अस्पताल। यो घरेलु उपायले काम गर्छ कि गर्दैन, फेरि अलि गाह्रो हुन नि सक्छ। जाम, किन रिक्स लिइराख्नु?
धेरै गाह्रो भयो भने जाउँला क्या, एकछिन पख न।
एकछिन एकछिन भन्दा भन्दै ज्यानै जान सक्छ। किन यस्तो कुरामा रिस्क लिने के आमा? जाउँ के हिँड्नु अस्पताल। यो चाहिँ अब सरफ पानी यो अमिलोले काम गर्छ गर्दैन?
त्यो खुवाउ त, त्यो
यो अमिलो
मलाई गाह्रो भएको छैन, धेरै गाह्रो भयो भने जाउँला।
अमिलो नि धेरै खान हुन्न, मुटु फुट्छ कि के भन्छन्। ए बा, अमिलो नि त्यसरी खानुहुन्छ?
गाह्रो भइसक्यो भने अनि फेरि
पिर नगर बुहारी, जाँदैन ज्यान। पहिला तेरी बुढी सासूले पनि ससुरासँग झगडा गरेर बिख खानु भएको थियो। यस्तै घरेलु उपचार गरेर ठिक भएको थियो। मलाई पनि ठिक भइहाल्छ नि, पिर नगर्न।
सधैँ सबैलाई एकै नास कहाँ हुन्छ र आमा? जाउँ हिँड्नु के अस्पताल।
पर्दैन क्या बाबु, मैले भमिट गरेर सबै बिख निकालिसकेँ, मलाई ठिक हुन्छ। बरु मलाई तातो भात खान मन लागेछ, जाऊ न बुहारी भात पकाऊ।
हस् आमा, म पकाइहाल्छु।
बिना खोइ त छोरा, त्यसलाई देख्दिनँ नि म।
यतै थिए के अरे, खै कहाँ गई?
बौलाएको कुकुर जति भएकी छे, त्यसले सुनितालाई जे पनि गर्न सक्छ। सुनिताको राम्रो ख्याल राख, यसलाई एक्लै कतै पनि हिँड्न नदे।
हुन्छ आमा, सुनिताको केही चिन्ता नगर्नु, म ख्याल गरिहाल्छु नि सुनिताको त। ल हिँड्नु भित्र, आराम गर्नुपर्छ। ए ल यसो यहाँ राख्नु त, यो राख्नु।
भयो आमा, अलि सजिलो भए? गाह्रो भए भने अस्पताल जाऊँ भन्छु म त।
पर्दैन, छैन, अलि अलिक सजिलो भयो।
ल हिँड्नु त, भित्र गएर आराम गरौँ।
बिस्तारामा पल्टाउनु है।
ल।
उफ, कति टेन्सन दिएको होला यो बिनाले, के गरेको होला यसले। मान्छे मारेर यो सुखी खुसी भएर बस्न पाउँछु भन्ने सोचेको हो कि जेल जान पर्छ, मान्छे मारिसकेपछि जन्मकै जेल हुन्छ भन्ने पनि थाहा होला। अब त्यसलाई जेलमा गएर बसेर नि के खुसी मिल्ला र? अचम्मै छ यो केटीको पारा। कहाँ गई कि हो फेरि, फुत्त निस्केर गई थिए।
दाइ, ए दाइ, कता हुनुहुन्छ? यहाँ आउनु न। म त बर्बाद भएँ, अब मेरो बाँकी जिन्दगी जेलमै सरिने भयो। कहाँ जानुभयो के?
अनि के भयो के भयो?
के हुने नि, त्यो सुनिता घर फर्केर आएको देखेर मलाई लास्टै रिस उठेको थियो। आमाले पनि त्यही सुनितालाई स्वीकारेर अब तिमीहरू दुई मिलेर बस्न पर्छ भन्नुभयो। मलाई त त्यो कुरा सही नसक्नु भएर त्यो सुनितालाई मुसाको विष पानीमा हालेर खान्दिन पर्यो भनेर दिन लाएको, त्यो पानी त आमाले खानुभयो।
ला हो र, तँ पनि रिसको बेलामा केही नबुझी केही नसोची के के गर्छस् गर्छस्। अनि आमालाई कस्तो छ अहिले?
खोइ कस्तो छ कस्तो, सुमन सुनितालाई अस्पताल लाने कुरा गर्दै थिए। आमाले फेरि सरफ पानी खाएर बमिट गरेपछि अमिलो पानी खान्छु अनि ठिक हुन्छ, हस्पिटल जान पर्दैन होला भन्दै थिइन्।
ए अब त कमला मरे पनि नमरे पनि जेल जाने त पक्कै भयो। मरे भने त जम्मा कैद होला, मरेन भने मेरो ज्यान लिनु खोजेको भनेर कति वर्ष राख्छ खोइ।
यस्तो नभन्नु न दाई, सान्त्वना दिनु होला भनेर झन् यत्रो बाटो दौडी दौडी आएको छु, तपाईँ झन् मलाई डराउन दिने कुरा गर्नुहुन्छ। बरु तपाईँ एकपटक केही थाहा नपाएको जसरी मलाई भेट्ने बहाना गरेर जानु त गएर बुझ्नु। आमालाई हस्पिटल लगे कि लगेनन्, आमाको हालत कस्तो छ?
त चुप लाएर यहीँ बस, फेरि आँटेर अर्को काण्ड नमच्छ नि।
हुन्छ, बुझेर छिट्टै आउनु है।
हस्।
टोका त चाबी नै लाएर मुन्टेछन् फेरि। यहीँ बस्न पर्यो, चाबी माग्न पर्ने रहेछ, चाबी माग्न नि बिर्से।
बुढा, आमालाई भात खान उठाउनु न।
आमा, ए आमा, भात पाकिसक्यो, उठ्नु त खाना।
पाकिसक्यो, लिनु त यहीँ ले, म यहीँ बसेर खान्छु।
लाउनु त यो आमालाई दिनु।
हस्।
हात धुन पनि अल्छी लागेको छ, खोइ चम्चा ल्याउ त।
लाउनु बुढा।
तिमीहरूलाई पनि भोक लागिसक्यो होला, खाजा बनाएको छैन होला कि तिमीहरू पनि यही बाँडेर खान्छौ?
तपाईँ खानु पहिला, अनि हामी खाउँला।
कमलालाई कस्तो छ, साँच्चीकै भएको रहेछ भने त बहिनीको रिसले मलाई के पो गर्ने हो कि? खै जाम कि नजाम तिमीहरूको घरमा, गएन भने फेरि बहिनी रिसाउँछ होला। जे होला होला, एकचोटि गएर आउनु पर्यो। बहिनी
ए हजुर दाइ नमस्कार, सन्चै हुनुहुन्छ दाइ?
नमस्ते। अनि सन्चै छु। अनि बहिनीलाई?
मलाई पनि ठिकै छ दाइ।
अनि सासु आमा र ज्वाइँ कता हुनुहुन्छ त?
भित्रै हुनुहुन्छ, जानु न भित्र गएर बस्नु।
होइन यहीँ ठिक छ बहिनी। बरु आमाले कस्तो छ?
ठिकै छ आमालाई।
यता सुन्नु न बहिनी, तिमीसँग एउटा कुरा गर्नु थियो।
के कुरा हो र भन्नु न दाइ।
मेरो बहिनी बिना आत्तिँदै डराउँदै मेरो घर पुगेको थिएँ। जानेर नजानी त्यसलाई ठुलो गल्ती गरेछ। गल्ती भएकोमा उसलाई पछुतो भएको छ। सक्छ भने मेरो बहिनीलाई माफ गरिदेऊ र आमा र ज्वाइँलाई सम्झाएर फेरि त्यसलाई यही घरमा लिएर आऊ।
गल्ती त मान्छेबाट एकपटक हुन्छ, बारम्बार गल्ती दोहोऱ्याइरहनेलाई कति पटक माफी दिने? त्यसलाई जति सम्झाए पनि नलाग्ने रहेछ। आमाले अब पुराना कुरा सबै बिर्सेर हामी सबैजना मिलेर बस्नुपर्छ है भनेर सम्झाउँदै गर्दा उसले पानीमा विष हालेर मलाई मार्ने षड्यन्त्र बुन्दै रहेछ।
सानैबाट गरिब अवस्था हुर्केको मेरो बहिनी सुवनसँग बिहे गर्न पाउनु कुनै सपना भन्दा कम थिएन। राम्रै घरमा बस्नु पाउँछ र अनि मिठो कुरा खानु पाउँछु, राम्रो लुगा लाउनु पाउँछु भनेर बिहेमा पनि खुसी भएको थिएँ। बिहे अगाडि नै उसले सुवनको जिन्दगी र सम्पत्तिमा एक्लै राज गर्ने सपना बुने कि, तर बिहेपछि सबै तिम्रो अर्डरमा चल्नु पर्दामा उसले जसरी भए पनि सुमनको जिन्दगीबाट तिमीलाई निकाल्नु खोजी र गलत काम गर्नु पुगी।
अब त्यो त उसको कुरा हो दाइ, हामीले त्यसलाई राम्रै घरमा बस्न दिन्छौँ, मिठै कुरा खान दिन्छौँ, राम्रै मात्रै लाउन दिन्छौँ भनेर ढाँटेर बिहे गरिदिएको होइन। र अर्को कुरा, सुमनको जिन्दगी र सम्पत्तिमा एक्लै राज गर्नलाई त सुमन कन्ने केटा हुन पर्थ्यो। सुमनको घरमा श्रीमती छ भन्ने थाहा पाउँदा पाउँदै बिहे गरेर आउने अनि एक्लै राज गर्छु भनेर सपना बुन्ने, त्यो त उसको कमजोरी हो नि।
हो नि बहिनी, मैले सबै कुरा बुझेछु। मैले बुझेर मात्र नहुने रहेछ, बुझ्नु पर्ने मान्छेले नबुझेपछि मैले के गर्ने?
त्यही त दाइ, अब कति यहाँ उभिएर कुरा गर्ने, जाउँ हिँड्नु भित्र, चिया बनाउँछु, आमालाई ज्वाइँलाई पनि भेट्नु होला, चिया पनि खाम्ला, आउनु
होइन बहिनी, म जान्न, म घर जाने काम पनि छ। पर सुन्नु बहिनी,
भन्नु न।
म विनयलाई सम्झाइ बुझाइ म गर्छु। अब उसले कहिले पनि गल्ती काम गर्दैन। यो मेरो बाचा हो, यो अन्तिम गल्ती सम्झेर उसलाई माफ गरिदियो र घर फर्काएर ल्याउन है।
म आमा र सुमनसँग सल्लाह गर्छु, उहाँहरूले के भन्नुहुन्छ त्यही हुन्छ है।
तिमीले भन्यो भने उहाँहरू मान्नुहुन्छ। जसरी भए पनि त्यो बिनालाई फिर्ता ल्याऊ है बहिनी। हामी त गरिब मान्छे, उसले त समाज हेप्छ, त्यसमाथि झन् घर बिग्रेर बसेको चेलीलाई यो समाजले जिउनै मार्छ। ए दाईको पिरा बुझ्दिनँ है बहिनी।
के पीडा बुझ्दिने अब खोइ। अब बहिनीको बेहोरा त्यस्तो छ, अब त सुध्रेली भनौँ, अब त सुध्रेली भनौँ, अब सौता सौती सासु बुहारीमा रिस्टा भन्ने कुरा त ल थोरै धेरै भयो भनौँ, अब मान्छे मार्न खोज्छे, अब त्यहाँ कुरा गर्दा गर्दै ठाडै ती त्यसरी बिखालेर अब कस बेला दिन भ्याएको, त्यो बिख कहाँबाट ल्याएको, अब कत्रो चाहिँ रिस उठेको हो त, अब बिखै हाल्दिने मरिहालोस् यो भन्ने सोच्ने, जेल जान्छु भन्ने डर नि छैन। अब त्यस्तालाई अब कति सम्झाउने कति उ गर्ने, त्यही नि एकचोटि आमा र सुमनसँग कुरा गर्नु पर्ला, अब के भन्नुहुन्छ त्यही अनुसार गर्ने त होला नि।
कहाँ गएको होला यो दाइ? किन यति बेलासम्म नआएको होला? कतै मेरो रिसले दाइलाई त केही गरेनन्? के गर्ने होला? एकपटक आफै गएर हेर्न पर्छ कि क्या हो? म गएँ भने झन् बबाल होला। के गरौँ के खोइ, त्यो बुढी मरी कि जिउँदैछ होला? हे भगवान, त्यो बुढीलाई केही नहोस् है, बचाइदिनुहोस्। त्यो बुढी केही गरी मरिहाली भने त सुमनसँग रमाएर जिन्दगी जिउने मेरो सपना सधैँको लागि अधुरै रहन्छ।
ढोकामा त ताला झुन्ड्याएको रहेछ। यिनको बाउ छोरी कहाँ मरेछन्?
छोरी चाहिँ त्यही सुमन कहाँ गई होली, बाउ चाहिँ खोइ कता मरेको नि।
छोरीलाई कस्तो संस्कार दिएको होला? यो जुठे त कति घृणित मान्छे रहेछ। अर्कोसँग भेट्ने अँगाल्ने दुनियाँ गर्दै हिँड्ने, छे।
त्यही त भने छोरी नखुवाउनु भयो नि, बाउले त बुझ्नु पर्थ्यो नि।
त्यही त, जा त जा, बाउ भेटे बाउलाई, छोरी भेटे छोरी लिएर आइज त, यसो कुराकानी गर्नु पर्यो।
के कुरा गर्नु पर्यो र
अरू के हुन्छ र? अब सुनिता हाम्रो घरको इज्जत हो। उसले गरेका राम्रा नराम्रा सबै कामहरू हामीसँग जोडेको हुन्छ। मेरो छोरासँग टिको टालो गरिसकेपछि अरू केटासँग हिँड्दा मेरो इज्जत जान्छ। अबबाट त्यो सुनिताले सुमनलाई भेट्न मिल्दैन भन्छु।
भनेर मान्छ र? अनि त्यसले
नमानेर सुख, आफ्नो यस्तो बाँसको मुना जस्तो छोरालाई त्यस्तै घरबार बिग्रेकी बाँझीसँग बिहे गरिदिनु छ, यति पनि नमानेर सुख पाउँछ त्यसले।
त्यो त हो, म कहाँ गएका रहेछन् खोजेर आउँछु है तिनीहरूलाई।
ल ल जा, छिट्टो आइज है।
हस् आमा।
चाबी यतै राखेको छ कि लिएर मुटेछन्?
सुमन, आमा खोइ त देख्दिनँ म त, कहाँ जानुभयो?
आमा एकछिन बाहिरतिर घुम्न जान्छु भनेर तलतिर जानुभएछ।
किन पठाएको त? अहिले बाटोतिर केही अप्ठ्यारो पर्यो भने?
त्यस्तो केही अप्ठ्यारो पऱ्यो भने मलाई फोन गर्नु होला भनेर भनेको छु, म तुरन्तै आउँछु भनेको छु।
त्यही पनि एक्लै त नपठाएको भए हुन्थ्यो। अनि सुन्नु न, मलाई तपाईँसँग एउटा कुरा गर्नुपर्ने छ।
भन न के कुरा?
अघि म भाँडा माझ्दै गर्दा नवीन दाइ आउनुभएको थियो।
किन?
बिना डराउँदै आत्तिँदै माइत पुगेकी छ अरे। दाइले यो गल्ती नै अन्तिम गल्ती हुनेछ, अबबाट उसले कुनै पनि गल्ती गर्दिन, एकपटकलाई माफी दिएर लिन आउनु है भनेर जानुभएको छ।
ए अझ हामी चाहिँ लिन जानु पर्ने रे? त्यसलाई हामीले पठाएको हो र लिन जानलाई? अन्तिम गल्ती भन्दा भन्दै कतिपटक गल्ती गरिसके त्यसले, कतिचोटि हामीले माफी दिने त्यसलाई? माफी दिन लायकको गल्ती गरिछ र त्यसले सिधै मान्छे मार्न खोजेकी हो।
उसको ठाउँमा बसेर हेर्दा उसले गरेका गल्तीहरू पनि जायज लाग्छ। कति सपना देखेर बिहे गरेकी थियो होला, तर बिहेपछि सधैँ घरमा झगडा, कहिल्यै घरमा शान्ति भएन। तपाईँले पनि उसलाई श्रीमतीलाई गर्न पर्ने व्यवहारै गर्नु भएन। उसले गलत काम गरेकी छ भने उसलाई गलत काम गर्न बाध्य हामीले बनाएका छौँ। त्यसैले अन्तिम एकपटक उसलाई माफी दिएर हामीले घरमा ल्याउनुपर्छ।
माफी दिन मन लाग्छ भने देऊ, तर प्लिज यार यो घरमा ल्याउने कुरा चाहिँ नगर। त्यो घरमा नहुँदाखेरि कति शान्त छ हाम्रो परिवार, त्यो आएपछि फेरि च्याङझ्याङ सुरु हुन्छ क्या।
च्याङझाङ उसले गर्दा मात्र होइन, तपाईँको कारण पनि हुन्छ। तपाईँले आफ्नो कर्तव्य निभाइदिनु, अरू बाँकी त सबै म सम्हाल्छु। भोलि बिहान उठ्दा बित्तिकै हामी बिनालाई लिन जानुपर्छ, त्यहाँ दायाँ बायाँ नजानु होला नि।
तिमी पनि भनेको कुरा केही मान्दैनौ, दिमाग खराब हुन्छ।
के भने त दाइ तिनीहरूले? आमालाई ठिक छ नि?
मैले सबैलाई त भेटेन, सुनिता बहिनीलाई भेटेको थिएँ। आमालाई कस्तो छ भनेर सोद्धाखेरि ठिकै छ भन्थ्यो।
ए अनि मलाई के भनी त त्यसले?
त्यस्तो खासै केही पनि भनेन। बरु मैले मेरो बहिनीको अन्तिम गल्ती सम्झेर एकचोटि माफी दिएर लिन आउनु भनेछु। उनीहरू लिनु आयो भने माफी मागेर खुरुक्क आफ्नो घर जाऊ।
अब त्यत्रो काण्डपछि झन् त्यो घरमा मलाई कस्तो व्यवहार गर्लान्? म त अब जान्न दाइ त्यो घरमा,
आफ्नो घर नगएर कहाँ जान्छस् त?
यहीँ बस्छु। अन्त कहाँ जाने हो र? पहिले घरमा बस्दा माइतीमा हिँड भनेर बारम्बार बोलाउनुहुन्थ्यो, अहिले यहीँ बस्छु भन्दा आफ्नो घर नगएर कहाँ जान्छस् भन्नुहुन्छ।
पहिला र अहिलेमा धेरै फरक छ। पहिला त तँ एक्लै थिइस्, जसो तसो एउटा केटा खोजेर बिहे गरिदिउँला भनेको थिएँ। तर अब तँ आमा बन्ने छेस्। दुई जुईको आइमालाई बिहे गरेर लानुलाई कसैले मान्दैन। साह्रै माइतीमा बस्नेलाई मैले तँलाई पाल्नुलाई कति धौ भएको थियो। अब बच्चा सहित तँलाई पाल्न सक्दिनँ।
ज्यानै पाल्नको लागि म त्यो घरमा जान पर्दैन। बाटोमा डुल्ने कुकुरले त आफ्नो ज्यान पाल्न सक्छन्, मैले आफ्नो ज्यान पाल्न सक्दिनँ र?
कुकुर जस्तै अरूले खाएर फालेको जुठो खाएर बसिस् भने ज्यान पालिस्, होइन भने त बच्चा सहित जिन्दगी बाँच्नु धेरै गाह्रो छ। मैले भने मानेर उनीहरू लिन आउँदाखेरि खुरुक्क जाने, अनि आफ्नो बानी व्यवहार पनि सुधार, आफ्नो जिन्दगी त बिगारिस्, अब हुने अल्लाह भान्जा भान्जीको जिन्दगी पनि नबिगारिदिए।
मैले दुःख पाएको त मेरो दाई भनाउँदोको बुद्धि यस्तो भएर नि हो क्या।
त्यही त मेरो बुद्धिले दुःख पाइस्। अब त आफ्नो बुद्धि लाएर सुख काट्न कुरा गर्छे। म पसल गएर मासु लिएर आउँछु, भित्र आगो सल्लाएर भात बसल्लै गर।
ल ल, पछेटले टोकेर मार्न लागिसक्यो। आगो सल्काउने हो कि के गर्ने हो? खै केले सल्काउने रहेछ आगो पनि? पलास्टी सलास्टी नि केही छैन, भित्रै छ कि? ए ढोकामा ताल चलाएर फेरि साँचो लिएर गएको रहेछ। ए दाइ, यो गोज्याङ्ग्रोको फेरि बुद्धि नै छैन के? लाटो त लाटो, राम्रैको लाटो। चाबी लाएर हिँडेपछि चाहिँ कसरी खाना बनाइदिने रहेछ मैले? यसकै कारणले नै हो क्या मैले दुःख पाएको, मलाई घरकाले हेपेका त। दिक्क बनाउँछ। कतिखेर आउने हो अब, कतिखेर बसाल्ने? स्वाद बस्छु झन्, के हार्ने त अब? छैन चाबी साबी।
होइन, आफूले पकाउन लाग्नुभयो कि क्या हो?
हजुर, ए अबेर भयो, तपाईँहरू आइपुग्नु भएन? यही बन्द भेटेँ अनि काट्न थालेको।
ठिक गर्नुभयो, म भात पकाउँछु है त।
भात त अहिले पकाउँला नि, एकछिन बस्नुहोस् त, तपाईँसँग सानो कुरा छ।
भात बसालेर कुरा गर्दा हुँदैन?
अलि जरुरी एकान्तमा गर्नुपर्ने कुरा छ। अहिले फेरि सबै आउँछन्, कुरा गर्नु मिल्ला या नमिल्ला।
के कुरा हो त्यस्तो, भन्नु न त।
अब हेर्नुहोस्, शत्रु बैरी भन्ने तपाईँका पनि छन्, मेरा पनि छन्। तपाईँ हाम्रो नाता सम्बन्ध जोडिसक्यो। अब मेरो छोराले केही नराम्रो काम गरे तपाईँको नै इज्जत जान्छ, मेरो पनि जान्छ। त्यस्तै तपाईँको छोरीले नराम्रो काम गरे हामी दुईकै नाम जान्छ।
मेरो छोरीले नराम्रो काम के गरे त?
यता मेरो छोरासँग टिको टालो गरिसकेपछि अब त्यो सुमनसँग बोलचाल भेटघाट नगर्दै हुन्थ्यो। गाउँलेहरूले छोरासँग त्यस्तै बाजे आइमेसँग बिहे गर्नु छ, त्यसमाथि पनि छोडेको पोइलाई भेट्न गइरहन्छे भनेर अनेक कुरा सुनाएछन्। त्यही कुराले मिलन रिसाएर जात्रै थियो।
त्यस्तो पो कुरा?
मिलन बाबुसँग बिहे नि नहुने भयो, यो कुरा कसरी भन्ने होला? एलिनाले त मिलन बाबुलाई सबै कुरो भनिसके। मिलन बाबु रिसाएको थियो भन्दै थिए। मिलनले आफ्ना आमालाई नभनेको रहेछ क्या हो? यिनले चाहिँ केही थाहा नभए जस्तो गर्छिन्।
कता टोलाउनु भयो सम्धिज्यू? मैले भनेको कुरा बुझ्नु भएन र?
बुझी हजुर बुझी, यस्तो कुरा त मैले भन्दा नि आमाले सम्झाएको राम्रो हुन्थ्यो।
त्यो त हो, तर मैले तपाईँको दुइटै श्रीमती घर देख्दिनँ, कहाँ जान्छन् र?
माइली छ नि खोइ कहाँ गएको हो? अलि दिन भयो घर नभएको, कान्छी छ दिउँसोसम्म घरै थिए, खोइ अहिले त कता गएको हो? आउली नि अहिले एकछिनमा, जाउँ तपाईँ र म भात पकाउँदै गरौँ।
ल हुन्छ, जाउँ हजुर, जाउँ, भित्रै जाउँ।
ल हिँड्नुहोस् हजुर।
बाबु, एक बिहानै कहाँ हिँड्न लागेको नि?
हजुर, बिनालाई लिन जाने रे
किन लिन जानु पर्यो? त्यो यहाँ घरमा नहुँदै आनन्द भएको छ, पर्दैन लिन जान।
भन्न त मैले नि त्यही भने हो के रे। तपाईँको बुहारीले फेरि लिन जाने भनेर तमास गरिछिन्।
बुहारी, ए बुहारी,
हजुर,
यहाँ बाहिर आऊ त, तिमीसँग कुरा गर्नु पर्यो।
के कुरा आमा, के भयो र?
तिमीले छोरालाई बिनालाई लिन जा भने हो बुहारी?
उहाँलाई मात्रै जानु भनेको होइन, म पनि सँगै जान लाको।
किन जान पर्यो? पर्दैन जान। त्यो निस्केर गएपछि नै आनन्द भएको छ, अब उतै बस्न देऊ त्यसलाई।
यस्तो नभन्नु न आमा, बिहे गरेर गइसकेपछि कुन छोरीलाई माइत बसेर पुगेको छ र? त्यसमाथि झन् ऊ त दुई जिउकी छ, त्यसलाई हाम्रो साथको खाँचो छ। जानी नजानी गल्ती गरी, तर अब उसले त्यो गल्ती सुधार्छु भनी भने हामीले पनि मौका दिनुपर्छ।
तिम्रो कुरा पनि ठिकै हो हुन त, तर त्यो आइमै जति गरे पनि सुध्रिल जस्तो लाग्दैन मलाई त।
नवीन दाइले सम्झाइ बुझाइ गर्छु, अबबाट कुनै पनि गल्ती गर्दिने भनेर बाचा गर्नुभएको छ।
दाइले बाचा गरेर के गर्नु? बहिनीको बानी कुकुरको पुच्छर जस्तो कहिले नसोझिने भयो।
सोझिनी नसोझिनी त्यो उसको कुरा हो, मौका दिने हाम्रो कर्तव्य। ऊ घरमा आइसकेपछि पुराना कुरालाई लिएर तपाईँले पनि टर्चर नदिनु होला, तपाईँले पनि टर्चर नदिनु होला है। ल जाउँ हिँड्नु, हामी छिटो गरेर लिएर आइहाल्नुपर्छ। हामी गयौँ है आमा।
गयौँ है आमा।
धन्नको मन छ मेरी बुहारीको, जसले जतिसुकै नराम्रो गरे पनि उसले चाहिँ सधैँ राम्रो गर्छ। मैले पनि हिजोको दिन उसलाई नबुझेर कति गाली गर्थेँ, अहिले आफैले पछुतो भएको छ।
ए यो गोठमा नि आउन मलाई दिक्क लाग्छ भने कहिले आउँदैनन् त्यसको माइली बुढी चाहिँ। यो गाई भैँसी सबै बेचिदिन्छु म, जहिले तहिले मलाई मात्रै, जहिले तहिले मलाई मात्रै।
ए बुढी, तँ यहाँ आइज त।
किन किन तपाईँ यहाँ आउनु न अनि?
फेरि यहाँ आइज भने त्यति मै बुढोलाई दुःख दिनुपर्छ।
यति यहाँ आउनलाई तपाईँलाई दुःख हुन्छ? के को दुःख हुनु? भन्नु किन?
तैँले त्यो मिलन बाबुसँग छोरीको बिहे नगर्ने भन्ने कुरा भनेको होइनस्?
कुरा त गरे हो क्यारे, किन के भएर?
त्यसले त आफ्नो आमासँग केही कुरै नगरेको रहेछ है क्या हो?
तपाईँलाई कसरी थाहा भयो?
हिजो त्यसकी आमाले तपाईँको छोरीलाई अब सुमनसँग नहिँड्न भन्नु, गाउँलेले कुरा काट्न थाले भन्दै थिए।
ए सायद मिलनले आमालाई भनेको छैन होला। तपाईँ पिर नगर्नु न, आज म त्यसको आमासँग पनि कुरा गर्छु।
ल ल मिलाएर छिटो कुरा गर्नु। त्यो कुरा राखेपछि उनीहरूले कस्तो व्यवहार गर्ने हुन्, मलाई साह्रै डर लागेको छ।
डराउन पर्दैन क्या, कुन छ बिहेको मण्डपमा पुगेर बिहे रोक्न लाएको हो र डराउन पर्ने? यस्ता सामान्य कुरा त भइहाल्छ नि।
दुई दुई पटक बिहे गर्ने भनेर क्यान्सल गरेपछि डराउनु पर्दैन?
पर्दैन पर्दैन, अहिले तपाईँ घर जानु, म यति गोठको काम सकाएर म पनि घरतिरै आउँछु, अनि बसेर सबै कुरा गरौँला।
ल ल छिटो घर आइज है।
ल ल जानु तपाईँ, म यति काम सकाएर।
हिजोको दिनमा तिमीले के गर्यौ, मैले के गरेँ, तिनी सबै नराम्रा कुरालाई बिर्सेर अब तिमी र म एउटै घरको दिदी बहिनी जस्तो भएर मिलेर बस्नुपर्छ।
यदि नसुध्रेर पहिला जस्तै व्यवहार गर्ने हो भने घर नजाँदा पनि हुन्छ।
त्यसो नभन्नु न ज्वाइँ साहब, अब यो सुध्रिन्छ। म यसलाई माफी माग्नु लगाउँछु। उहाँहरू दुवैजनासँग माफी माग्दा बहिनी।
मलाई माफ गरिदिनु, अबबाट म सबैसँग मिलेर बस्छु।
ल माफी दिएँ मैले, अब जाउँ हिँड घर। दाई तपाईँ पनि राम्रोसित बस्नु, यसो अत्यार लाग्यो भने कहिलेकाहीँ हाम्रोतिर आउनु नि है।
भइहाल्छ बहिनी, यसले जानी नजानी गल्ती गरे भने नरिसाई मायाले सम्झाइदिनु है बहिनी।
तपाईँ यसको चिन्ता नगर्नु न दाई, यसको ख्याल राख्ने त म छँदैछु नि। ल जाउँ है अब। ल दाई।
हस् त ज्वाइँ साहब।
ल
गएँ है दाइ, राम्रोसँग बस्नु।
आउनु न, यताबाट जाने, त्यताबाट किन घुमेर जाने हो र?
हामी जस्तो गरिब दुखीलाई यत्तिको माया गर्ने सौत पाउन पनि भाग्यको कुरा हो। अब त मेरो बहिनी बुद्धि नबिगरे त हुन्थ्यो। ए भगवान्, यो तिनजनालाई सधैँभरि सँगै बस्न शक्ति देऊ है।
मिठो चिया बनाएर ल्याएको छु, खानु त।
अनि तपाईँले किन दुःख गर्नु पर्थ्यो त? मलाई भन्नुभयो भए त म बनाएर ल्याइहाल्थेँ।
यो नाते चिया पकाउनु के को दुःख, सधैँ पकाएर खाएकै हो।
हो हुन त। अनि सम्धिज्यू, हिजो बेलुकादेखि म सुन्तालाई देख्दिनँ त। यहाँ जान्छु उहाँ जान्छु भनेर केही सल्लाह पनि गरेकी थिएनन्, कहाँ गएछिन्?
फुपूकोमा जान्छु भन्थे, सायद त्यतै गयो होला।
फुपूकोमा गई कि सुमन कहाँ पठाउनु भयो?
के नचाहिने कुरा गर्छस्? तँसँग टिको टालो भइसकेपछि सुमनकोमा किन पठाउनुहुन्छ र?
किन पठायो भनेर सोध्नु न यो जुठेलाई।
सम्धिज्यू के भन्छ यसले? साँच्चीकै सुमन कहाँ पठाउनु भएको हो?
खासमा के भने नि हजुर, हिजो सुमन रक्सी खाएर धानिन नसक्ने गरी आएको थियो, काहीँ लडेर चोटपटक लाग्ला भनेर घर पुऱ्याएर आइजाऊ भनेर पठाएको।
घर पुर्याएर आइज भनेको भए किन रातभरि त्यहीँ बसी त? एकातिर टिको टालो गरेर अर्कोसँग रात बिताउने चरित्रहीन आइमै।
मुखसँग लबर।
तपाईँ हात सम्हालेर चलाउनुहोस्। मेरो छोरालाई मैले एक थप्पड नहानिकन हुर्काएँ भने तपाईँले कसरी हात उठाउन सक्नुभयो?
मेरो छोरीको बारेमा यसले के बोल्यो तपाईँले सुन्नु भएन?
ठिकै त भने नि, तपाईँको छोरीको पारा के हो? त्यस्ती बाजी घर बिग्रिकीलाई मेरो कन्या छोराले बिहे गर्न तयार भएको छ, यही भाग्य सम्झिनु।
चाहिएको छैन हामीलाई यस्तो भाग्य। म आज अहिले नै तिमीहरूसँग सम्बन्ध तोड्छु। मेरो छोरीको बिहे यस्तो दुर्विधेसँग कहिले गर्दिनँ।
यस्तो नभन्नु न बा, मैले गल्ती बोले, मलाई माफ गरिदिनु। तर बिन्ती छ, आवेशमा आएर सम्बन्ध तोड्ने कुरा नगर्नु।
मैले आपेसमा आएर सम्बन्ध तोडेको होइन, धेरै सोचेर बुझेर तोडेको हुँ। मैले जबरजस्ती टिकोटाला गरिदिएर झन्नै मेरो छोरीले आत्महत्या गरेन। कहाँबाट एलिनाले देखेर बचाइ।
ए तिमी त भित्र भित्र यस्तो चाल खेलेको रहेछौ, त्यही भएर हिजोबाट छोरी घर नआउँदा पनि ढुक्क भएर बसेको रहेछौ। बारम्बार मेरो छोरालाई यसरी झुक्क्याउन पाइँदैन। दुई दुई पटक टिको टालो गरेर दुई पटक नै बिहे नगर्ने मेरो छोरालाई तिमीले खेलाउन सोचेका छौ? जति बेला जे मन लाग्यो त्यही गर्नलाई।
आमा, तपाईँ आवेशमा आएर यसरी कुरा नगर्नु न। हामी सबै शान्त भएर बसेर कुरा गर्नुपर्छ। बालाई के कुरामा चित्त नबुझेको हो, बुझाउ न पहिला।
चित्त मलाई नबुझेको होइन, मेरो छोरीले नबुझेको। उसको खुसीभन्दा ठुलो अरू मलाई केही छैन।
सुन्ताको खुसीभन्दा ठुलो त इज्जत नै होला। मसँग टिको टालो गरेर सुमनसँग फिर्ता जाँदा गाउँलेले फेरि तपाईँलाई के भन्छन्? तपाईँले दिएको संस्कारमाथि औँला उठाउँदा के गर्नुहुन्छ?
जुनी काट्छु भनेर ल्याएको सहिन त मरेर जाँदा सहेको छु। जावा गाउँलेले मेरो संस्कारमाथि औँला उठाएर के हुने हो र? मैले जबरजस्ती बिहे गरिदिँदा भोलि छोरी मरेर गई भने गाउँलेले बचाइदिन्छ र? गाउँले हो काम भनेको गाउनी हो, तर जेसी गाउन मलाई मतलब छैन। अब म मेरो छोरीको बिहे तपाईँसँग कुनै हालतमा पनि गर्दिनँ। अब तपाईँहरू घर गए हुन्छ।
सबै कुरा भाँड भैलो भयो त छोरा, अब के गर्ने? हाम्रो सपना त अधुरै रहने भयो त।
अधुरो रहन्न, अधुरो हुन दिन्न म। यदि फकाएर भएन भने पनि जबरजस्ती बे गर्छु उसलाई म।